हेलो नमस्ते, म पेन्टर बाबु राजवंशी, तपाईहरुकै बेस्ट नेपाली मोटिभेसन च्यानल बाबु राजवंशीमा स्वागत छ। र आज म फेरि पनि सदाझै उपस्थित भइसकेको छु एउटा छुट्टै टपिक्समा चर्चा गर्नको लागि, जुन प्याकेजिङ बिजनेस मोडलको बारेमा। यो प्याकेजिङ बिजनेस मोडल हामी कसरी गर्न सक्ने सहज तरिकाले, जुन थोरै लगानीबाट गर्न सकिने यो प्याकेजिङ बिजनेसको बारे बताउने छु। यसको लागि तपाईले केही समय पुरा भिडियो हेर्नुपर्ने हुन्छ र यसलाई मैले प्याकेजिङ बिजनेस मोडललाई तीनवटा स्टेपमा चर्चा गर्नेछु, जसमा पहिलो स्टेपमा रहेको छ प्याकेजिङको बारेमा डिस्क्राइब गर्नेछु भने सेकेन्डमा यो बिजनेस कसरी सुरु गर्ने भने थर्डमा यो प्याकेजिङ बिजनेसबाट हामीलाई कति इन्कम हुन्छ यानि फाइदाबारे चर्चा गर्नेछु। भने सुरु गरौँ। पहिलो स्टेपमा रहेको छ प्याकेजिङ। प्याकेजिङ भन्नाले साधारण भाषामा भन्नुपर्दाखेरि ठुलो परिमाणमा रहेकोलाई सानो सानो साइजमा पार्नु हो। जस्तो 1 केजीको चिजलाई हामी 100-100 ग्राम गरेर डिभाइड गरेर पनि प्याकेजिङ गर्न सक्छौँ। र यसमा अहिले नेपाली बजारमा हेर्नुहुन्छ भने यस्ता धेरै चिजहरू हामी गर्न सक्छौँ र धेरै अहिलेसम्म आएकै छैनन्। भने यसमा हामीले गर्न सकिने भनेको जस्तो तपाईँको मोमबत्ती, अगरबत्ती, सरफ, मसला, जिरा, बेसन यस्ता धेरै रहेका छन्, जुन अहिले पनि नेपाली बजारमा मार्केटमा तपाईँ निहाल्नु हो भने दुईवटादेखि तीनवटा कम्पनीहरू मात्र होला। त्यतिसँग मात्र तपाईँले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। भने यसमा तपाईँ अलिकति माइन्ड लाउनु भयो भने, मतलब यसमा तपाईँ राम्रो क्वालिटी दिनुभयो र शुद्ध दिनुभयो भने तपाईँको प्रोडक्ट बजारमा चल्छ नै चल्छ। र मान्छेलाई यदि तपाईँ राम्रो दिनुभयो भने एक दुई रुपियाँ हेर्दैनन्, चिज राम्रो चाहिन्छ मान्छेलाई। र यो खुल्ला जस्तै कुहिने, गनाउने, बिग्रिने र स्वादमा अलिक फरक आउने त्यस्तो हुँदैन, किनकि यसको कति कुराहरू फिक्स अवधि हुन्छ, जस्तो 6 महिना 1 वर्षसम्मको अवधि रहेको हुन्छ। र यस कारणले गर्दाखेरि अबको समयमा मान्छेहरू धेरै यो प्रति आकर्षित भएको देखिन्छ। दोस्रो स्टेपमा यो कसरी सुरु गर्ने भने यसको लागि फर्स्ट अफ अल तपाईँले लिस्ट बनाउनु पर्यो, कुन प्रोडक्टको बिजनेस गर्ने, कुन प्रोडक्टलाई हामी प्याकेजिङ गर्ने, त्यस पछाडि गएर यसलाई र विशेष गरेर आजको भिडियोमा मैले धुलोलाई फोकस गरेको छु। र यस कारणले गर्दाखेरि कुन कुन प्रोडक्टहरूलाई हामी धुलो बनाउन सक्छौँ, जस्तो बेसार भयो, मसला भयो, खुर्सानी, यस्ता ती चिजहरूको लिस्ट बनाइसके पछाडि र त्यस पछाडि कति क्वान्टिटी ल्याउने, किनकि तपाईसँग पुँजी थोरै छ र यस कारणले गर्दाखेरि सकेसम्म 5 केजी 10 केजी हिसाबले किन्ने। त्यो चिज किनिसके पछाडि अब तपाईलाई प्याकेजिङ गर्नको लागि प्लास्टिक चाहियो र यसलाई सादा कोभरमा राख्ने। धेरै रङ्गीचङ्गी गर्नुभयो र धेरै डिजाइनको बनाउनु भयो भने एक्सपेन्सिभ पर्न जान्छ र सुरुवाती अवस्थामा भएको कारणले गर्दाखेरि हामी खर्चलाई बचाउने हो, किनकि खर्च बच्यो भने हामी उत्पादन बढाउन सक्छौँ। र त्यस पछाडि गएर तपाईँ जुन एउटा नामले बेच्ने सोच बनाउनु भएको छ, त्यसमा एबिसी कम्पनीको नाम हुन सक्छ भने त्यसमा एउटा स्टिकर मात्र राख्ने, जहाँनिर तपाईँको कम्पनीको लोगो या नाम र तपाईँको एड्रेसहरू, फोन नम्बरहरू राख्न सक्नुहुन्छ। यो पनि सिम्पल तरिकाले एउटा बनाउन सकिन्छ, खासै कस्ट पर्दैन। भने अब यो प्याकेजिङ गर्नको लागि जुन लक गर्ने हुन्छ नि, यो लक गर्नको लागि एउटा मेसिन पनि पाउँछ र यो मेसिन तपाईँले धेरै पनि पर्दैन, जुन तपाईँले मात्र 1500 देखि 3000 सम्म अनलाइनको माध्यमबाट पनि किन्न सक्नुहुन्छ। या तपाईँलाई स्टार्टिङमा यो पनि गाह्रो म्यानेज गर्न भइरहेछ भने मोमबत्तीको माध्यमबाट तपाईँले आगोलाई डढाएर पनि यसरी प्याक गर्न सकिन्छ, जुन तपाईँ भिडियोमा देखिराख्नु भएको छ। भने अब तपाईँको प्रोडक्ट तयार भइसके पछाडि कसरी बेच्ने भन्ने कुरा इम्पोर्टेन्ट प्रश्न आउन सक्छ। भने यसको लागि म के भन्छु भन्दाखेरि तपाईँ यदि धेरै उत्पादन गर्नुभएको छ, 20-40 हजार लगानी गर्नुभएको छ भने 50-50 गरेर केही तपाईँ होलसेलमा पनि बेच्न सक्नुहुन्छ र तर होलसेलमा दिनु हो भने तपाईँलाई अलिकति प्रफिट कम हुन्छ, किनकि उसले पनि केही पर्सेन्ट नाफा राखेको हुन्छ। र त्यस कारणले गर्दाखेरि अझ तपाईँले सानातिना गाउँमा रहेका दोकानहरूमा गएर थोरै थोरै गएर बेच्न सक्नुहुन्छ। र यदि तपाईँले दुई तिनवटा प्रोडक्टहरू दुई तिनवटा डिजाइनमा, जस्तो तपाईँको एउटै प्रोडक्टलाई 50 ग्राम, 200 ग्राम, 250 ग्राम, 500 ग्रामको बनाउनु भयो भने बेच्नको लागि सजिलो हुन्छ र कस्टमरलाई सहज हुन्छ। आफ्नो पैसा अनुसार उनीहरूले सेलेक्ट गर्ने मौका पाउनेछ, जुन तपाईँ एकै ठाउँमा पनि धेरै सेल हुन्छ। अनि अर्को तेस्रो स्टेप रहेको छ फाइदा। यो प्याकेजिङ बिजनेसबाट कति फाइदा हुन्छ त, तपाईलाई प्रश्न आउन सक्छ। भने यसमा म के भन्छु भन्दाखेरि एक्ज्याक्टली यति बेनिफिट हुन्छ, प्रति केजी यति आम्दानी हुन्छ भन्न गाह्रो छ। किनकि तपाईँ यसमा कुन प्रोडक्ट छान्नुभयो, मसलाको या तपाईँको बेसार या धनियाँ, लसुन भने यसमा डिपेन्ड हुन्छ। किनकि यो चिज अनुसार प्रति केजी मूल्य फरक भएको कारणले गर्दाखेरि तपाईँ यसमा यही भन्न गाह्रो हुन्छ। तर पनि समग्रमा के बुझौँ भन्दाखेरि जति पनि कम्पनीहरू छन् आफै कच्चा पदार्थहरू उत्पादन गरेका होइनन्, यिनीहरूले पनि किनेरै एउटा प्याकेजिङ गरेर गरेका छन्। र नर्मली तपाईँले यदि क्वालिटी राम्रो दिनुभयो भने मान्छेले क्वान्टिटी पनि हेर्दैन र 1-2 रुपियाँ पैसा पनि हेर्दैन। भने यसरी तपाईँले एउटा कस्टमरको मन जित्नुभयो भने धेरै फाइदा हुन्छ। यसरी तपाईँले एउटा प्रोडक्टको माध्यमबाट आफ्नो आइडेन्टिटी पनि बनाउनुहुन्छ र आफ्नो ब्रान्डलाई धेरै ठुलो स्थानसम्म पनि पुर्याउन सक्नुहुन्छ। र जब तपाईँले त्यो गरिसके पछाडि हुन सक्छ भोलिको दिनमा अबको 5 वर्ष या 10 वर्ष पछाडि तपाईँको प्रोडक्ट नम्बर 1, देशकै नम्बर 1 ब्रान्ड पनि बन्दैन भन्न सकिन्न। र यस कारणले गर्दाखेरि तपाईँ आजबाट नै यदि केही गर्नुभएको छैन र के गर्ने कसो गर्ने हो भन्ने लाग्छ भने या तपाईँ फुल टाइम होस् या पार्ट टाइम होस् घरबाट नै सरल तरिकाले गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र साथमा कमेन्ट पनि गर्नुहोला। र यो भिडियोबाट तपाईँलाई लाग्छ कसैलाई फाइदा हुन्छ भने यो भिडियोलाई तपाईँले आफ्नो साथीभाइ रिलेटिभलाई पनि सेयर गर्न सक्नुहुन्छ। र म यस्तै धेरै क्षेत्रका तपाईँलाई काम लाग्ने विभिन्न टिप्स, आइडिया, केस स्टडी र मोटिभेसनका भिडियोहरू बारम्बार म लिएर आउने गर्छु। र यसको लागि तपाईँ ती सबै भिडियोहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानल बाबु राजवंशीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा बेललाई पनि दबाउनुहोस् र अलमा पनि क्लिक गर्न नबिर्सिनुहोला। र यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र नेक्स्ट टपिक्समा नेक्स्ट भिडियोमा लिएर आउने बाचा गर्दै म पनि बिदा माग्छु। हस्त, नमस्ते।